नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। विदुर नगरपालिकाभित्र दुईजनामा डेंगूको संक्रमण। नगरपालिकाभित्र डेंगू रोग विरुद्धको खोज र नष्ट अभियान सुरु। नुवाकोटलाई मासुमा आत्मनिर्भर बनाउन पञ्चकन्या गाउँपालिकामा सामूहिक पशु फर्म सञ्चालन। राज्यले दिने अनुदान पहुँचवालामा पुग्ने भन्दै युवाहरूमा नैराश्यता। र बेलकोटगढी नगरपालिकामा कुकुरको आतंक।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोटमा दुईजनामा डेंगू भेटिएको छ। विदुर नगरपालिका वडा नम्बर 5 मा विदुर नगरपालिकाले सञ्चालन गरेको डेंगू सचेतनात्मक कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर अधिकारीले देवीघाटमा दुईजना नागरिकमा डेंगू संक्रमण भेटिएको बताए। नगरपालिकाले डेंगू नियन्त्रण गर्न नगरपालिका नागरिकलाई खोज र नष्ट अभियानमा सहभागी हुन आह्वान गरेको छ। आफ्नो घर वरपर रहेका खाल्टाखुल्टी र पानी जम्ने स्थानको नष्ट गर्दै डेंगूको संक्रमण हटाउनका लागि नगर प्रमुख सञ्जु पण्डितले आग्रह गरे।
हाम्रो नगरपालिकामा अहिले दुईजनामा त्यो रोग फेला परेर उपचारको लागि अघि बढिसकेको हुनाले अब यसभन्दा अघि बढ्न नदिकन अब सबै तपाईँ हामी एउटा एक ठाउँमा बस्छौँ, हाम्रा स्वास्थ्य कर्मचारीहरू सीमित हुनुहुन्छ, तर यसबाट सुरक्षित हुने भनेको तपाईँ हामी सबै मिलेर हो, तपाईँ नै सुरक्षित हुने हो। तपाईँको घर अगाडि रहेका टायर यदि छन्, केही सानातिना खाल्टाखुली छन्, केही साना थोत्रा भाँडाकुँडाहरू बाहिर फालिएको अवस्थामा, घर आँगनमा फालिएको अवस्थामा त्यो ठाडो परेको छ, यो वर्षातको पानी परेर त्यहाँ जमिरहेको हुन्छ भने त्यहाँ लेउ पर्दै जान्छ, बिस्तारै त्यो बस्ने स्थान बन्छ र त्यो लार्भा फुल अनि डेङ्गु लामखुट्टेले त्यसमा चाहिँ उत्पादन गर्ने, त्यसलाई सहज वातावरण सिर्जना हुने हुनाले यो भोलिका दिनमा भयावहको रूपमा अघि बढ्नुभन्दा छिटै विद्युत नगरपालिकाले अत्यन्त तपाईँ नगरवासीहरूको स्वास्थ्यसँग अत्यन्त चनाखो चासो राख्दै त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो अभियानमा आज यसै पहिलो हाम्रो अभियान हो।
समुदाय सक्रिय र सजग नभएसम्म डेंगू नियन्त्रणमा आउन नसक्ने भएकोले राजनीतिक दल लगायत सम्पूर्ण क्षेत्रका समुदाय सामूहिक रूपमा यो अभियानमा सहभागी हुन नगरपालिकाले सबैसँग आह्वान गरेको छ। 1 लिटर पानीसम्मको स्थानमा डेंगू सार्ने हजारौं लामखुट्टेको बसोबास रहने भन्दै स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर अधिकारीले सचेतना अपनाउन आग्रह गरे।
अब यो टोकेका सबैजनामा लक्षण देखिँदैन। हामी यहाँ किन अलिकति आत्तिएर आयौँ, अलिकति चाँडो रूपमा यो कुरा गर्न आयौँ भने यसले टोकेका मध्ये जस्तो 100 जनालाई टोकियो भने 20 जनालाई चाहिँ लक्षण देखा पर्छ, 80 जनामा लक्षण देखा पर्दैन अथवा रोग चाहिँ प्रकट भइहाल्दैन। रगतभित्र भाइरस घुमिरहेको हुन्छ तर चाहिँ लक्षण देखिँदैन। भनेको अर्थ हाम्रो यहाँ दुईजना आज बिरामी यहाँ नजिकै देखिनु भएको अर्थ के हो भने यो संक्रमण धेरैमा भइसकेको छ, धेरैमा चाहिँ रोग देखिया छैन। त्यसकारणले अब यसको लागि हामीले समयमै यो लामखुट्टेको निवास स्थल कहाँ हो, त्यसको लार्भालाई कसरी नष्ट गर्न सकिन्छ भन्ने बारेमा हामीले अलिकति छलफल मात्रै होइन, आफ्नो घरबाट यसलाई चाहिँ नि त्यो नष्ट गर्ने अभियानै सञ्चालन गर्नु पर्यो।
विदुर नगरपालिकाको सबै ओडामा समुदायका नागरिक, जनप्रतिनिधि लगायत सबैलाई डेंगू नियन्त्रणका लागि अभियानमा लाग्न आग्रह गरिएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, डेंगू नियन्त्रणका लागि के गर्नु पर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अहिले देशभर यो डेङ्गी रोगको महामारी फैलिरहेको छ। यसबाट बच्नका लागि चाहिँ हामीले धेरै उपायहरू अवलम्बन गर्न सक्छौँ, जस्तै दिउँसो या राति सुत्दाखेरि झुल प्रयोग गरेर मात्रै सुत्ने, पुरा शरीर ढाक्ने गरी कपडा लगाउने, त्यसैगरी बाहिर सकेसम्म साँझ बिहान बाहिर नबस्ने गर्नुपर्छ जस्तो लाग्छ। र त्यसैगरी यो लामखुट्टेबाट सबैभन्दा ठुलो कुरा यो लामखुट्टेबाट सर्ने हुनाले यो रोगबाट बच्नको लागि लामखुट्टेबाटै बच्नुपर्छ। यति उपाय गरियो भने यो डेङ्गी रोगबाट बच्न सकिन्छ।
यो डेङ्गु रोग विशेष गरी लामखुट्टेको टोकाइबाट मानिसको शरीरमा लाग्ने गर्दछ र यसबाट बच्नको लागि चाहिँ सकेसम्म साँझ अथवा बिहान दिउँसो जुनसुकै बेलामा पुरा शरीर ढाक्ने कपडाहरू लगाउने, घर वरिपरि पानी जम्ने खाल्टाखुल्टी छ भने पुर्ने, त्यसपछि रातिको समयमा सुत्ने बेलामा झुल हालेर सुत्ने, अनि शरीरमा लामखुट्टेको टोकाइबाट बच्नको लागि लामखुट्टेलाई नआउने गरी यो जुन तेलहरू हुन्छ नि, क्रिमहरू, त्यो लगाउने।
डेङ्गु रोगबाट बच्नको लागि खाल्टाखुल्टी पानी जम्ने खाल्टाखुल्टी पुर्ने, लामखुट्टे टोकाइबाट बस्ने, पानी जम्ने जुन टायरहरू विभिन्न किसिमहरूको ठाउँमा त पानी जमिरहेको हुन्छ, ती कुराहरूलाई चाहिँ विशेष गरी अब नेटको प्रयोग गरेर सुत्दाखेरि ती आदि इत्यादि कुराहरू नै हुन् डेङ्गु रोगबाट बच्नको लागि।
डेङ्गु रोगबाट बच्न चाहिँ घर वरिपरि पानी जम्ने खाडलहरू राख्नु हुँदैन अनि झोल राखेर सुत्नुपर्छ राति, अनि तेलहरू लाएर हिँड्नुपर्छ अनि कपडा अलि पुरै शरीर ढाक्ने गरी लाउनुपर्छ।
अहिले डेङ्गु रोग एकदमै महामारीको रूपमा फैलिराखेको छ। अब यसको असरबाट बच्न त मूलत लामखुट्टेको टोकाइबाट बच्नै पर्छ। लामखुट्टेको टोकाइबाट बच्नका लागि सतर्कता अपनाउने, घर वरिपरि आफ्नो बस्ती वरिपरि सफा राख्ने, पानी जमेका ठाउँहरूमा पानी जम्न नदिने र झुल हालेर सुत्ने, लामखुट्टेको टोकाइबाट बच्नका लागि अपनाउनु पर्ने सबै उपायहरू अपनायौं भने हामी डेङ्गु रोगबाट बच्न सक्छौं।
नुवाकोटलाई मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 मा सामूहिक पशु पंक्षी फर्म सञ्चालनमा ल्याइएको छ। नुवाकोटमा खपत हुने मासुको केही प्रतिशत मात्र नुवाकोटमा उत्पादन हुने भएको पाइन्छ। त्यसलाई मध्यनजर गर्दै 10 जनाको समूहले इन्द्रायणी पशुपक्षी फर्म सञ्चालनमा ल्याएको इन्द्रायणी पशुपक्षी फर्मका अध्यक्ष भगवान पौडेलले बताए।
जुन जुन समूहमा बसेर जहाँ जहाँ गरिएको छ, प्रत्यक्ष राज्यले कहाँ गरेको छ डकुमेन्ट मात्रै बनाएर होइन कि फिल्डमा आएर हेरिदिएर र यसले गरेको छ भन्यो भने त्यसलाई दिँदाखेरि र त्यसलाई अलिकति ऊर्जा दियो भने त्यसले फेरि थप काम गर्न सक्ला जस्तो लाग्छ। तर बैंकमा लगेर डकुमेन्ट बुझाएर अनि त्यहाँबाट कागजपत्र मात्रै बनाएर खाने भन्दा स्पोर्टमै आएर जसको छ त्यसलाई दियोस् जस्तो लाग्छ। त्यसले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कृषिलाई राज्यले महत्त्वका साथ लिए पनि राज्यले कृषकलाई दिने अनुदान वास्तविक कृषकमा नपुगेको अध्यक्ष भगवान पौडेल बताउँछन्। कागज देखाएको भरमा राज्यले जो कोहीलाई कृषक मानेर प्रोत्साहन गर्दा वास्तविक कृषक पीडामा परेको पौडेलको भनाइ छ।
हिजोदेखि नै कृषि गर्दै आएका थियौँ, बाबुबाजेहरूले नि गर्ने पेसा निरन्तरता थियो। यसलाई अलिकति समूह मिलाएर गरौँ भन्दा खासै त्यस्तो आफै खटिँदा आफै लागु हुँदाखेरि त्यति साह्रो नाफा नहुने भन्ने छैन। हाम्रो नाफा देखिएको छ, नाफा नहुने भन्ने होइन। तिमी कति लगनशीलता हुन्छौ, तिमीले कति समय दिन्छौ, कति ध्यान दिन्छौ भन्ने मात्रै जरुरत कुरा हो, होइन। यसको बजार पनि छ र यसको कुनै समस्या देखिएको छैन हामीले अहिलेसम्म।
60 लाख भन्दा बढी लगानी गरेर फर्ममा 50वटा भैँसीको पाडो, 200 भन्दा माथि लोकल कुखुरा फर्ममा रहेका छन्। फर्ममा सबैजना भिन्दा भिन्दै व्यवसायमा आबद्ध रहेका छन्। छुट्टै व्यवसायमा रहेर पनि कृषि क्षेत्रलाई बढावा दिने उद्देश्यले विदेशको मोह छाडेर आफू पशुपक्षी फर्ममा लागेको इन्द्राणी पशुपक्षी फर्मका सञ्चालक मध्येका एक राजु केसी बताउँछन्।
ब्याचलर सकिसकेपछि चाहिँ अब सबैजना साथीहरू विदेश विदेश भन्नु भएको थियो। अनि त्यसपछि यहाँ गाउँमा बसिरहेको थियो। दाइले भन्नुभयो अब गाउँमै केही गर्नुपर्छ, हामी विदेश गएर केही पनि हुन्न भन्ने खालको कुरा भएपछि के काम गर्ने त भन्ने सिलसिलामा केही समय अल्मलिएपछि हामी चाहिँ यहाँको अहिले नयाँ व्यवसाय के चाहिँ गर्न सकिन्छ भन्दाखेरि राँगो व्यवसाय चाहिँ गरौँ न त। यसले चाहिँ अब हाम्रो यो ठाउँलाई मासु अलिकति नभइरहेको अवस्था, हाम्रो सबै मासु बाहिरबाट निर्यात आयात गरिरहनु परेको अवस्थामा यहीँबाट चाहिँ केही मात्रामा हामीले मासुजन्य उत्पादन गर्न सक्यौँ भने यसको चाहिँ मार्केट राम्रो छ भन्ने खालको कुरा भइसकेपछि चाहिँ अनि हाम्रो सानो सानो लगानी जम्मा गरेर हामी चाहिँ यो बिजनेस सुरु गर्न थाल्यौँ।
वैदेशिक रोजगारीबाट फर्केका उत्तम पाठक वैदेशिक रोजगारीमा भन्दा स्वदेशमै कृषि पेसा अँगाल्दा फाइदा हुने बताउँछन्।
अहिले नेपाल सरकारले पनि सेवा सुविधाहरू प्रशस्तै उपलब्ध गराएको छ। त्यो कारण विदेश म आफै विदेशबाट फर्किएर आएको युवा हो। त्यसकारण हाम्रै नेपालमा चाहिँ सुन फल्छ भन्ने मलाई लाग्दछ र यहाँ भएका युवाहरूलाई सङ्गठित गरेर आज चाहिँ देशको आर्थिक विकासको लागि कृषि पेसा नै अँगाल्नुपर्छ, हाम्रो अन्य उपाय भन्दा कृषि पेसाबाट नै हाम्रो भविष्य छ भन्ने लागेर नै मैले चाहिँ आज यो व्यवसाय सुरु गर्न चाहिँ लागिरहेको छु।
नुवाकोटमा खपत हुने माछा मासु बाहिरी जिल्लाबाट भित्रिएको पाइन्छ। यसरी कृषिमा आकर्षित जनशक्तिलाई स्थानीय तहदेखि केन्द्रीय सम्मकाले प्रोत्साहन गर्दा नुवाकोट कृषिमा आत्मनिर्भर हुने देखिन्छ। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 2 स्थित फाटा पौवामा कुकुरको आतंक मचिएको छ। बुधबार मात्र कुकुरले 9 जनालाई टोकेको छ। स्थानीय राधिका नेउपाने, कुमार नेउपाने, अङ्कित तिमल्सिना, विमला राई, दुर्गा पौडेल, सदीक्षा खतिवडा लगायत 9 जनालाई एउटै कुकुरले टोकेको हो। पहिरोले सडक भत्कँदा पासाङलाम्बु राजमार्गको रसुवा खण्डमा यातायात अवरुद्ध भएको छ। पासाङलाम्बु मार्गको राम्चे र ग्राङको बीच भागमा बुधबार साँझ सडक भासिएको हो। कालिका गाउँपालिका 1 नकोरदुङ भन्ने ठाउँमा सडक भासिएको वडा अध्यक्ष माल फुर्पा तामाङले बताए। पैदल आवजावत गर्न समेत नमिल्ने गरी सडक भासिएको छ। सडक मुनि ठूलो पहिरो गएकाले उक्त स्थानमा तत्काल तारजाली लगाउन नसकिने सडक डिभिजन कार्यालय नुवाकोटले जनाएको छ। सडक सुचारू गर्न नयाँ ट्र्याक खोल्न पर्ने भएको छ। भासिएको स्थानमा मर्मतका लागि सडक डिभिजन कार्यालयसँग समन्वय भइरहेको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी सपना कुमारी भट्टराईले बताए। उक्त स्थानमा पहिरो भएकाले ब्लास्टिङ गर्नुपर्ने बताइएको छ। चीनसँगको प्रमुख व्यापारिक नाका रसुवागढी जोड्ने पासाङलाम्बु मार्गमा यातायात अवरुद्ध हुँदा सामान बोकेको कन्टेनरहरू बाटोमै अलपत्र परेका छन्। नेपाल र चीनबीचको एकमात्र अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जाने एकमात्र सडक भासिँदा सयौं मालवाहक सवारी साधनहरू बीच बाटोमा नै रोकिएका छन्। रसुवागढी नाका हुँदै तिब्बततर्फ बाँसबाट बनेको मुढा निर्यातमा वर्षेनी वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2075-76मा 49,451वटा बाँसका मुढा तिब्बततर्फ निर्यात भएको छ। प्लान्ट क्वारेन्टाइन चेकपोस्ट टिमुरेका प्रमुख कुलदीप घिमिरेका अनुसार 1,23,62,750 रुपियाँ मूल्य बराबरको मुढा निर्यात भएको बताएका छन्। तिब्बतमा बाँसबाट बनेका मुढाको माग वर्षेनी बढ्दै गएको छ। आर्थिक वर्ष 2073-74मा 30,550 गोटा मुढा रसुवागढी नाका हुँदै चीनतर्फ निर्यात भएको प्लान्ट क्वारेन्टाइन चेकपोस्ट टिमुरेसँग तथ्याङ्क रहेको छ। तर आर्थिक वर्ष 2074-75मा कतिवटा मुढा निर्यात भयो भन्ने तथ्याङ्क नभएको कार्यालयले जनाएको छ। नेपालको विभिन्न कारागारमा कैदीहरूले उत्पादन गरेको मुढा सङ्कलन गरेर चीनतर्फ निर्यात गरिएको व्यापारी मुकुन्द पौडेलले बताए। धेरैजसो बाँसको मुढा केन्द्रीय कारागार काठमाडौँ, नुवाकोट लगायत कारागारबाट सङ्कलन भइरहेको छ। बाँसबाट बनेको मुढाको माग तिब्बतमा उच्च रहेको छ। लोसार पर्वको समयमा यसको माग धेरै हुने गरेको छ। नेपालमा उत्पादन भएको मुढा तिब्बतको मुख्य सहरहरू लासा, सिङ्गात्से, न्यालम र धिङ्गीसम्म पुग्ने गरेको छ। बाँसका मुढा सस्तो र बलियो हुने भएकाले तिब्बतमा यसको माग वर्षेनी बढ्दै गएको व्यापारीहरू बताउँछन्। मुढा प्रतिकोटा 550 रुपियाँमा बिक्री हुने गरेको छ। विशेष गरी चाडपर्वको बेलामा मुढाको माग धेरै हुने गरेको छ। चाडपर्वको बेलामा घरमा आउने पाहुनालाई तिब्बतीहरूले नेपाली हस्तकलाबाट बनेका सामग्रीहरू उपहार दिने गर्दछन्। पसलमा आउने ग्राहक बस्नका लागि पनि मुढा प्रयोग हुने गरेको छ। नाकाबाट वनजन्य सामग्रीहरू चीनतर्फ निर्यात बढ्दै गइरहेको प्लान्ट क्वारेन्टाइन चेकपोस्ट टिमुरेले बताएको छ। नाकाबाट बाँसको मुढा, काठको टेबल, नाङ्लो, धुपदानी र अम्रिसोको कुचो लगायत वस्तु निर्यात भइरहेको छ। यो नाकाबाट चीनतर्फ अझै कृषिजन्य सामग्रीहरू निर्यात हुन थालेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पको लाभग्राही सूचीमा परेका भूकम्प पीडितले आउँदो कार्तिक मसान्तभित्र घर निर्माण कार्य सुरु नगरे अनुदान नदिने बताएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अन्तर्गत सर्वेक्षण गरी घर निर्माण कार्य नगर्ने प्रभावित नागरिकहरूलाई अनुदान रकम नदिने भएको हो। तेस्रो किस्ता आगामी माघ मसान्तसम्म लिइसक्नु पर्ने गरी घर निर्माण गर्नुपर्ने प्रावधान ल्याइएको छ। प्राधिकरणले गाउँ गाउँमा रहेका इन्जिनियरलाई गाउँ नछाड्न निर्देशन गरेका छन्। वडादेखि नगरपालिकासम्मका प्रमुखलाई दैनिक काममा नजाने इन्जिनियरलाई हाजिर नगराउन समेत आग्रह गरिएको छ। स्थानीय जनप्रतिनिधि र इन्जिनियरले एकैपटक परिचालन हुँदै आफ्नो क्षेत्रमा कहिलेसम्म पुनर्निर्माणको काम सम्पन्न गराउने भन्ने बारे लक्ष्य निर्धारण गर्दै योजनाबद्ध रूपमा काम गर्नुपर्ने बताइएको छ। सांसदहरूले नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशीलाई 7 वर्षपछि मात्रै नेपाली नागरिकता दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले नेपालीसँग बिहे गरेर आउनेलाई तत्काल नागरिकता दिन नहुने आड राख्दै बरु वैवाहिक परिचय पत्र विकल्प हुन सक्ने बताए। केही सांसदहरूले भने 10 वर्षपछि मात्र नेपालको नागरिकता दिनुपर्ने धारणा राखेका थिए। बैठकमा काङ्ग्रेसका सांसद दिलेन्द्र बडुले बिहे गरेर आउने विदेशीलाई तत्काल नागरिकता नदिने कुरामा सहमत हुन नसकिने अडान राखेका छन्। अहिले सांसदहरूले 7 वर्ष भनिरहेको भए पनि सरकारले ल्याएको विधेयकमा 6 महिनामै निवेदन दिने व्यवस्था रहेको भन्दै आपत्ति जनाए। अङ्गीकृत नागरिकता भनेको बिहे गरेर आउने पुरुषका लागि पनि भएको उल्लेख गर्दै बडुले त्यो व्यवस्था महिलालाई मात्र ल्याएको भन्दै सरकारसँग जवाफ मागे।
मलाई लाग्छ यो अत्यन्त नै सेन्सिटिभ विषय पनि हो। नेपालको सन्दर्भमा अझ सेन्सिटिभ विषय पनि हो। यो व्यापक अहिले होइन, धेरै पहिलेदेखि छलफलमा आइरहेको विषय पनि हो र एउटा निष्कर्ष नपुगिरहेका विषय पनि हो। आज हाम्रा सामान्य तीनवटा डकुमेन्ट छन्। एउटा त यसलाई संशोधन गर्नुपर्ने पहिलो संशोधन प्रस्ताव सरकारले ल्याएको छ। हामीसित योभन्दा पहिले नेपाल नागरिकता ऐन 2063 छ। अब यसमा सरकारले पनि आवश्यक ठान्यो र पहिलो संशोधन विधेयक ल्यायो। कतिपय केही नयाँ प्रस्तावहरू पनि छन्। एनआरएनलाई पनि हामीले दिने भन्यौँ, जस्तादेखि लिएर धेरै अन्य प्रस्तावहरू पनि आएका छन्।
नेकपा सांसद जनार्दन शर्माले राष्ट्रिय हित अनुकूल हुने गरी नागरिकता प्रदान गर्ने व्यवस्था हुनुपर्ने धारणा राखे।
नेपाल जहाँ छ, जुन परिवेशमा छ, हाम्रो जनसङ्ख्या, हाम्रो आर्थिक अवस्था, हाम्रो सबै कुरा जे छ त्यो पहिला कुरा हो, पहिलो कुरा हो। त्यसलाई ध्यान दिएर हाम्रा वरिपरिका अथवा हाम्रा छिमेकी राष्ट्रहरू, ठुला राष्ट्रहरू जो छन् हैन, त्यो समेतलाई ख्याल गरेर हामीले हाम्रो आफ्नो नेपालको हित रक्षा के गरी हुन्छ त्यही गर्ने कुरा हो। पहिलो कुरा यो हेर्नुपर्छ।
सांसद यशोदा सुवेदीले पनि नागरिकताबारे कडा व्यवस्थापन गर्नुपर्ने बताए। सांसदले नागरिकता विधेयकमा बारेमा सरकारको धारणा आउनुपर्ने माग गरेपछि समितिले यस विषयमा गृह मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको छ। नागरिकता ऐन 2063 मा नेपालीसँग वैवाहिक सम्बन्ध कायम राखेको र विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निसा पेश गरेमा अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ। अहिले नेपालीसँग बिहे गर्ने महिलाले तत्कालै अङ्गीकृत नागरिकता पाउने छन्। विधेयकको संशोधनमा भने नागरिकता त्यागेको प्रमाणपत्र ल्याएपछि मात्र अङ्गीकृत नागरिकता पाउने प्रस्ताव गरिएको छ। सभामुख कृष्णबहादुर महराले पत्रकारितालाई स्वच्छ, मर्यादित र अनुशासित बनाउनु पर्ने बताए। सञ्चारिका समूहको 23औं साधारण सभालाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै उनले घरलाई स्वच्छ र अनुशासित बनाउन महिलाको भूमिका महत्त्वपूर्ण हुने भन्दै परिवर्तनको रक्षा र पत्रकारिताको गरिमालाई बचाउन पनि एकपटक महिला पत्रकारले विशेष पहल गर्ने बेला आएको बताए। समाज रूपान्तरण आवश्यक रहेको भन्दै सभामुख महराले त्यसका लागि नेतृत्वदायी अभियान चलाउन पनि आग्रह गरे।
समाजमा महिलाहरूलाई जागरुक गराउने, महिलाहरूलाई सचेत बनाउने, महिलाहरूलाई सक्रिय बनाउने काम पनि सँगसँगै जान्छ। त्यो केवल पत्रकारिताको मात्रै हुँदैन, पत्रकारिताको त हुन्छ नै, त्यो दुईटा काम तपाईँले साथसाथै गर्नुभएको छ र गर्नुपर्छ। अब अहिलेको समाज वास्तवमा हाम्रो समाज हिजोको समाज बन्द समाज जस्तो थियो, असाध्यै सामन्तवादमा आधारित। आजभन्दा 10 वर्ष अगाडिको समाज एक किसिमले सामन्तवादमा आधारित एउटा क्लोज सोसाइटी जस्तै थियो। त्यो क्लोज सोसाइटीबाट अब हाम्रो समाज चाहिँ अराजकतिर नजाओस्, हामीले ख्याल गर्नुपर्ने त्यो पनि हुन्छ। हामीले सभ्य अनुशासित यो मैले मेरो राजनैतिक अनुभवमा महिलाहरूबाट मात्रै सम्भव छ, पुरुषबाट भन्दा महिलाहरूबाट सम्भव छ। मैले कतिपय ठाउँमा नेतृत्व गरेको सङ्गठन अथवा आन्दोलनहरूमा यो मैले अनुभूति गरेको छु।
कार्यक्रममा सञ्चारिका समूहका पूर्व अध्यक्षहरूलाई सम्मान गरिनुका साथै क्रियाशील 4 पत्रकारलाई पुरस्कृत गरिएको थियो। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। विदुर नगरपालिकाभित्र 2 जनामा डेंगूको संक्रमण। नगरपालिकाभित्र डेंगू रोग विरुद्धको खोज र नष्ट अभियान सुरु। नुवाकोटलाई मासुमा आत्मनिर्भर बनाउन पञ्चकन्या गाउँपालिकामा सामूहिक पशु फर्म सञ्चालन। राज्यले दिने अनुदान पहुँचवालामा पुग्ने भन्दै युवाहरूमा नैराश्यता। र बेलकोटगढी नगरपालिकामा कुकुरको आतंक। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।